दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। गृहमन्त्री रवि लामिछाने र कान्तिपुर पब्लिकेसन बीचको द्वन्द्व के हो त्यो उहाँहरू दुवै पक्षले बुझ्ने कुरा हो। त द्वन्द्व क्रमिक रूपमा छताछुल्ल हुँदैछ। कान्तिपुर पब्लिकेसनमा संलग्न मिडिया उद्यमीहरू भनौँ, अन्य तमाम उद्यमहरू पनि छन्। कैलाश सिरोहियाजी र उहाँको छोरा सम्भव सिरोहिया, उहाँहरू कुन कुन उद्योगमा हुनुहुन्छ भन्ने कुरा पछि विस्तारपूर्वक खोजी गर्दै जाउँला। तर अहिले तत्कालको निम्ति कान्तिपुर पब्लिकेसनसँग जोडिएका कारणले गर्दा र कान्तिपुर पब्लिकेसनको स्वामित्वको कारणले गर्दा उहाँहरू बढी विवादमा आइरहनु भएको छ। खास विवादमा आउनुपर्ने कारण के भयो भनेपछि कान्तिपुर पब्लिकेसनले जसको विरुद्धमा समाचार प्रकाशन गर्छ उसलाई चासो हुनु स्वाभाविक भयो। कुनै पनि व्यक्तिको बारेमा अथवा विरुद्धमा सकारात्मक चर्चा आउनु सामान्य कुरा हो, तर जब नकारात्मक चर्चा लगातार रूपमा आउन थाल्छ, फलोअपको नाममा पित पत्रकारिताको थालनी सुरु हुन्छ, त्यसपछि समाचारबाट प्रभावित व्यक्ति किन यसरी लगातार रूपमा समाचार आइरहेको छ भन्ने बारेमा चासो राख्नु र त्यसको खोज अनुसन्धानतिर लाग्नु स्वाभाविक हुन्छ। कान्तिपुर पब्लिकेसन र गृहमन्त्री रवि लामिछानेको सवालमा पनि यही भयो। घटना 2072 साल मङ्सिर 26 गतेको हो। कान्तिपुर पब्लिकेसनका अहिलेका प्रबन्ध निर्देशक कैलाश सिरोहियाका सुपुत्र सम्भव सिरोहिया त्यो बेला एका बिहानै 4 बजेतिर गाडी हुइकाउँदै थापाथली चोकबाट माइतीघरतर्फ लाग्दै गर्दा थापाथली चोकबाटै गाडी अनियन्त्रित हुँदै माइतीघर मण्डलासम्म पुग्यो र त्यहाँ पुगेर नराम्रोसँग दुर्घटनाग्रस्त हुन पुग्यो। त्यो दुर्घटनाग्रस्त भएको समाचार तत्कालीन अवस्थामा प्रकाशित भएको सोही दिन अथवा मङ्सिर 26 गते शनिबारकै दिन, यो 72 सालको कुरा गर्दैछु मैले, 72 साल वैशाख 12 गते ठुलो भूकम्प गएको थियो देशमा। मङ्सिर 26 गतेसम्म पनि त्यो भूकम्पको प्रभाव, त्यसको धक्का लगभग नेपाली जनमानसमा आइरहेको थियो, त्यसको तरङ्ग आइरहेको थियो। त त्यो घटना रहस्यमय ढङ्गले गयो। त्यो घटनालाई कान्तिपुर पब्लिकेसनले प्रकाशन गरेको पाइएन। कान्तिपुर पब्लिकेसनले आफ्नै अध्यक्षका छोरा सवारी चलाउने क्रममा दुर्घटना भयो भन्ने जस्तो महत्त्वपूर्ण समाचार अरू के हुन सक्छ कान्तिपुर पब्लिकेसनको लागि? त्यो अवस्थामा सबैभन्दा महत्त्वपूर्ण घटना हो, सबैभन्दा दुर्भाग्यपूर्ण घटना हो। सवारी दुर्घटना कसैको निम्ति पनि प्रियकर हुँदैन। त्यो सवारी दुर्घटनाबाट बाल बाल बचेका कैलाश सिरोहियाका सुपुत्र सम्भव सिरोहिया र त्यो गाडीमा को को थिए यो रहस्यको पर्दाभित्र रह्यो। दुईजना पुरुषहरू, कैलाश सिरोहियाका सुपुत्र सम्भव र अर्को एकजना र दुईजना महिलाहरू रहेको भन्ने कुरा समाचारमा आयो। त त्यसको सत्यता के हो भन्ने कुरा कान्तिपुर पब्लिकेसनले आफ्नो प्रकाशन मार्फत जानकारी गराउनु पर्ने थियो तत्काल। त्यो समाचार नागरिक दैनिकमा पनि प्रकाशित भयो। नागरिक दैनिकले पनि रहस्यमय दुर्घटना भनेर लेख्न पुग्यो, त्यसको वास्तविकता उजागर गर्न सकेन। पछि रवि लामिछाने पहिलो पटक गृहमन्त्रीमा पुगिसकेपछि, गृहमन्त्री भइसकेपछि गृहमन्त्री रवि लामिछानेका विरुद्धमा लगातार रूपमा कान्तिपुर पब्लिकेसनको समाचार प्रकाशन आरम्भ सुरु भयो। फलोअप समाचारको रूपमा रवि लामिछानेका विरुद्ध कान्तिपुर प्रकाशन नाङ्गो ढङ्गले लाग्यो भन्दा पनि हुन्छ। त्यति आक्रामक रूपमा कान्तिपुर पब्लिकेसन अहिलेसम्म कसैको विरुद्धमा लागेको उदाहरण पाउन सकिँदैन। तर रवि लामिछानेको विरुद्धमा किन लाग्यो उहाँहरूले जान्ने कुरा हो। स्वयं कान्तिपुर पब्लिकेसनले यो कुराको जबसम्म उजागर गर्न सक्दैन तबसम्म जानकारी हुने कुरा भएन। जब गृहमन्त्री रवि लामिछाने नागरिकता प्रकरणमा उहाँको नागरिकता पुनः नवीकरण गर्नुपर्ने भनेर सर्वोच्च अदालतले फैसला गरिसकेपछि उहाँको सांसद पद गयो, गृहमन्त्री पद गयो र पुनः निर्वाचनमा जानुपर्ने भयो। निर्वाचनबाट फेरि लडेर सांसद बन्नुपर्ने अवस्था सिर्जना भयो। त्यसपछि रवि लामिछानेले एउटा रहस्य पत्रकार सम्मेलन गरेरै उद्घाटन गरिदिनु भयो यो डरलाग्दो कार दुर्घटनाको सम्बन्धमा। त्यो कार दुर्घटना बारेमा रवि लामिछानेले जब समाचार सार्वजनिक गर्नुभयो त्यसपछि मात्र जानकारी भयो रवि लामिछाने एक महिना एक दुई दिन बढी गृहमन्त्रीको जिम्मेवारीमा बस्नुभयो। त्यो बेला उहाँको अगाडि कान्तिपुर पब्लिकेसनको छोराको अथवा सम्भव सिरोहियाले चलाएको सवारी दुर्घटना बारेमा गृहमन्त्रीको टेबलमा फाइल आइपुग्यो। त्यो फाइल पुगेपछि गृहमन्त्रीलाई चासो हुनु स्वाभाविक थियो, किनभने गृहमन्त्रीलाई जानकारी त थियो। त्यो बेलै पनि त्यही दिन जुन दिन दुर्घटना भएको थियो त्यही दिन एउटा कुनै पत्रिकामा अर्को कुनै पत्रिकामा अर्को दिन समाचार प्रकाशित भयो, तर स्वयं कान्तिपुरमा समाचार प्रकाशित नभएपछि जानकार व्यक्तिलाई त चासो हुने कुरा भयो, चासो हुने विषय नै भयो। आफू विरुद्ध नागरिकताको सम्बन्धमा लगातार कान्तिपुर पब्लिकेसनले समाचार प्रकाशन गर्दै गएको कुरालाई फलोअप समाचारको नाममा केवल एकजना व्यक्तिलाई लखेटेको लखेटै गर्दाखेरि रवि लामिछाने पनि अलिकति आतङ्कित हुनु अथवा चासो राख्नु स्वाभाविक हुन्छ। के हो त कारण भने अनि मात्र बाहिर जानकारीमा आयो कि सम्भव सिरोहियाको दुर्घटनाको फाइल रवि लामिछानेले अध्ययन गर्दैछन्। त्यसकारण त्यसलाई तर्साउनको निम्ति कैलाश सिरोहियाजीले आफ्नो स्वामित्वमा रहेको पत्रिकामा लगातार समाचार प्रकाशन गरेर त्यसैबाट ब्ल्याकमेलिङ गर्ने पत्रकारिताको शैली यसअघिका धेरै प्रसङ्गमा मैले चर्चा गर्ने गरेको छु र तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले पनि एउटा सन्दर्भमा एउटा रहस्य सार्वजनिक गर्नुभएको छ कि हिमालयन रिइन्स्योरेन्सको लाइसेन्स प्राप्त गर्ने बेलामा मैले कैलाशजीलाई सहयोग नगरेको कारणले गर्दा मेरा विरुद्धमा उहाँले लगातार समाचार प्रकाशन गरिरहनु भएको छ। यो पूर्व अर्थमन्त्री जनार्दन शर्माबाट सार्वजनिक भएको विषय हो। त्यसै गरी पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले पनि यस्तै खालको रहस्य पर्दाफास गर्दै अन्तर्वार्ताहरूमा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गर्नुभएको छ। आफू विरुद्ध किन कान्तिपुर पब्लिकेसन लाग्यो भन्ने कुरा बारेमा उहाँले पनि बोल्नुभएको छ। स्वयं कैलाश सिरोहियाका सुपुत्र सम्भव सिरोहियाले आफ्नो भिडियो सार्वजनिक गर्ने क्रममा आफूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई पनि नछोडेर लगातार आक्रमण गरेको र प्रधान न्यायाधीश गोपाल पराजुलीलाई पनि बाँकी नराखेको, कुनै पार्टीका नेताहरूलाई पनि बाँकी नराखेको भन्ने दम्बपूर्ण अभिव्यक्ति भरिएको भिडियो सार्वजनिक गर्नुभएको थियो। यी गतिविधिहरूले के देखाइरहेको छ भने त्यो कार दुर्घटनाको फाइल रहस्यमय छ। तत्कालीन अवस्थामा बग्गीखानाको ट्राफिक महाशाखाको कार्यालयमा त्यो दुर्घटनाको जानकारी गराइएको थियो भन्ने कुरा कैलाश सिरोहियाजीले आफ्नो प्रेस विज्ञप्ति मार्फत, खास गरेर त्यो दुर्घटना भएको 7 वर्षपछि आफ्नो प्रेस विज्ञप्ति मार्फत केही रहस्यहरू उहाँले सार्वजनिक गर्नुभयो। तत्काल बग्गीखानामा सवारी दुर्घटनाको बारेमा जानकारी गराइएको थियो। यदि गम्भीर खालको सवारी दुर्घटना नभइदिएको भए त्यो गाडीमा रहेका एकजना घाइते व्यक्तिलाई अस्पतालमा लगेर भर्ना गरिएको कुरा पनि आयो र साथै त्यो गाडी दुर्घटनाको बारेमा बग्गीखानामा जानकारी गराइएको कुरा पनि आयो। तर कान्तिपुरमा समाचार किन आएन त? त्यसमा केही रहस्य त छ। यही विषयमा गृह मन्त्रालयले फाइल गृहमन्त्रीको टेबलमा अहिले पुर्याएको कुरा जानकारीमा आयो। के हो त यो विषयमा भनेर मैले हिजो मात्र गृहमन्त्री रवि लामिछानेलाई टेलिफोनमा जिज्ञासा राखेँ। गृहमन्त्रीको टेबलमा यो फाइल पुगिसकेको कुरा जानकारी पाएपछि सम्भवतः मलाई लाग्छ सम्भव कोइरालाको त्यो भिडियो सार्वजनिक हुन पुगेको हो। तर फाइल गृहमन्त्रीको टेबलमा पुगेको कुरा स्वयं गृहमन्त्रीले पनि पुष्टि गर्नुभयो। मैले हिजो गृहमन्त्री रवि लामिछानेलाई यही विषयमा जिज्ञासा राख्दै टेलिफोन संवाद गरेँ। के हो यो? तपाईँको विरुद्धमा आक्रामक रूपमा कान्तिपुरको प्रस्तुति आइरहनु र तपाईँको टेबलमा त्यो सवारी दुर्घटनाको फाइल पुगेको छ, हेर्न सक्नुहुन्छ गृहमन्त्री रवि लामिछानेले भनेर भिडियोबाटै अभिव्यक्ति दिनुभएको छ। वास्तविकता के हो, केही जानकारी गराउन मिल्छ भनेर मैले गृहमन्त्री रवि लामिछानेलाई प्रश्न राखेँ। गृहमन्त्री रवि लामिछानेको जवाफ स्पष्ट थियो, म स्वयं पनि यसबारेमा खासै जानकार थिइनँ, जुनसुकै तरिकाले समाचारकै माध्यमबाट यो जानकारी प्राप्त भयो, के हो त विषय के हो भन्ने बारेमा जानकारी पाइसकेपछि यो विषयको अनुसन्धान हुन खोज्नु अथवा यसको रहस्य बाहिर निकाल्न प्रयास गरिनु स्वाभाविक हुन्छ। अब उहाँहरू त्यसैबाट आत्तिरहनु भएको छ। यदि दोषी छैन कोही पनि भनेपछि निर्दोष व्यक्तिलाई कारबाही कहिले पनि हुँदैन। नागरिकताकै प्रकरणमा पनि फेक नागरिकता भन्ने कुरा लगभग प्रमाणित भइसकेको छ, त्यो अनुसन्धानको दायरामै छ। अन्य विभिन्न खालका केही गलत क्रियाकलापहरू भएका रहेछन् भने त्यसबाट कसैले पनि उन्मुक्ति पाउँदैन। म आक्रामक रूपमा अगाडि बढिरहेको छु। कोही कसैले पनि गरेका गलत कामहरूमा उन्मुक्ति पाउँदैन, म उन्मुक्ति दिँदैन। मैले आफ्नो पक्षबाट गर्नुपर्ने सशक्त अनुसन्धानलाई जारी राख्छु। अनुसन्धानबाट दोषी ठहर हुने व्यक्ति जो कसैलाई पनि मैले कारबाहीको दायरामा तान्छु, दण्डित गर्छु। यसमा ढुक्क हुँदा हुन्छ। म कसैले मेरो बारेमा जस्ता सुकै अनर्गल प्रचारबाजी गरे पनि म डराउनेवाला छैन। मैले कतै बिराएको छैन, नबिराएपछि डराउने कुरा पनि भएन। रवि लामिछानेको दृढोक्ति यसरी मसँग टेलिफोनमा संवादका क्रममा आयो। यति आइसकेपछि मैले रवि लामिछानेलाई अर्को एउटा जिज्ञासा पनि राखेँ। सहकारीको रकम अपचलन गर्नेमा तपाईँको नाम यसरी सार्वजनिक भइरहेको छ, लगातार रूपमा तपाईँ प्रमाणित भए जसरी तपाईँले अपचलन गरेकै हो भन्ने कुरा कान्तिपुर दैनिकमा लगातार समाचार पनि प्रकाशन भइरहेकै छ। तपाईँले सूर्यदर्शन सहकारीबाट रकम बुझिलिएको भन्ने कुरा पनि आइरहेको छ। यो वास्तविकता के हो त भन्ने कुरा सोद्धाखेरि उहाँले के भन्नुभयो भने सूर्यदर्शन सहकारी होस् वा अन्य जुनसुकै पनि सहकारी होस्, खास गरेर जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट मेरो नाममा मात्र होइन अन्य धेरै व्यक्तिहरूको नाममा कानुनी प्रक्रिया पुरा नगराएरै कर्जा लगानी गरेको देखिन्छ। अब मेरो नाम बढी चर्चामा आइरहेको छ, मेरो नाममा पनि त्यसै गरी कर्जा लगानी भएको कुरा देखाइएको छ, जसरी अन्य तमाम व्यक्तिहरूको नाम पनि ती सहकारीहरूसँग जोडिएको छ, जसको कुनै कानुनी निवेदन छैन, कर्जा पाऊँ भन्ने निवेदन छैन। कर्जा पाउनको निम्ति मैले यो धितो राखेको छु, त्यो धितोको कुनै विवरण छैन, अनि कर्जा प्राप्त गर्ने सम्बन्धित व्यक्तिको दस्तखत छैन, तर कर्जा लगानी भएको छ। यसरी मेरो बारेमा बढी चर्चामा आइरहेको छ र त्यसैलाई कान्तिपुर दैनिकले लगातार एउटै विषयलाई फलोअप समाचारको रूपमा मेरा विरुद्ध प्रकाशन गरिरहेको छ। गरून्, जसले जसले जति जति प्रकाशन गर्न इच्छा लाग्छ गरून्। रवि लामिछानेको यो टेलिफोनको जवाफ हो। अब उहाँले राख्नुभएको जवाफको आधारमा भन्नुपर्दा रवि लामिछानेलाई दोषी भनेर कसरी भन्ने त? कैलाश सिरोहियाजीले आफ्नो सवालमा, कार दुर्घटनाकै सवालमा जो कुरा व्यक्त गर्नुभएको छ त्यस आधारमा कार दुर्घटना त भएकै रहेछ, कार दुर्घटनाबाट मानिस घाइते भएकै रहेछन्, एकजनालाई अस्पताल भर्ना गरिएकै रहेछ, चारजना मध्येमा अरू दुईजना को थिए त? त्यो खोजीको विषय हो कि होइन यो? गृहमन्त्री रवि लामिछानेका सामु यो विषय दबावमा त पर्ने नै भयो नि। रवि लामिछानेको इच्छा नभए पनि यो रवि लामिछाने जिम्मेवारीमा पुगिसकेपछि, गृहमन्त्रीको जिम्मेवारीमा पुगिसकेपछि जतिसुकै पुरानो दुर्घटना किन नहोस् त्यसको छानबिन गर्नुपर्ने उनको दायित्व बन्न जान्छ। यसलाई ढाकछोप गर्नु गृहमन्त्रीको कर्तव्यभित्र पर्दैन, त्यो नैतिकताभित्र पर्दैन। अनैतिक व्यक्तिले मात्र त्यसलाई ढाकछोप गर्न सक्छ। त्यसकारण गृहमन्त्रीले आफ्नो दायित्व पुरा गर्ने क्रममा कोही दोषी ठहर्छन् भनेपछि त्यसलाई कानुनको कठघरामा तान्नुपर्ने हुन्छ। सम्भवतः मैले यही आशंका गर्न खोजेको के हो भनेपछि आफू विरुद्धको फाइल फेरि गृहमन्त्रीको टेबलमा पुगेको जानकारी पाएरै कान्तिपुर पब्लिकेसनका प्रबन्ध निर्देशक भनेर बाहिर नाम आएको छ सम्भव सिरोहियाको। मैले सार्वजनिक गरेको भिडियोको कारणबाट मलाई फेरि कानुनी दायरामा तान्यो अथवा प्रेसमाथि हमला भयो, प्रेस स्वतन्त्रतामाथि हमला भयो भन्ने सन्देश दिनको लागि हो कि? यदि यस्तो सोचका आधारमा कुनै व्यक्तिका विरुद्ध लक्षित प्रचारबाजी गर्न खोजिएको हो भने यो पनि शोभनीय होइन। यो अझ प्रेस स्वतन्त्रताको हनन होइन, प्रेस स्वतन्त्रताको बेइज्जत पनि हो। यसतर्फ आम सञ्चारकर्मीहरू पनि गम्भीर बन्न जरुरी हुन्छ। प्रेस स्वतन्त्रतालाई सरकारले कतै पनि कुण्ठित तुल्याउने गरी गतिविधि गरेको देखिँदैन। निर्बाध रूपमा पत्रपत्रिकाहरूबाट समाचार प्रकाशन भइरहेका छन्। पत्रपत्रिकाहरूले प्रकाशन गर्न अवरोध हुने गरिकन कतैबाट सरकारले अथवा खास गरी गृह मन्त्रालयको तर्फबाट त्यस किसिमको हस्तक्षेप भएको पनि कतैतिर देखिएको छैन। कैलाश सिरोहियाजीको नागरिकताको प्रकरण, नागरिकतामा कैफियतहरू देखिएका प्रमाण सार्वजनिक भइसकेका छन्। यति धेरै कैफियतहरू सार्वजनिक भइसकेपछि त्यो नागरिकता छानबिनको दायरामा आउनुपर्ने हो कि होइन? त्यो छानबिनको दायरामा आउँदा बित्तिकै र समाचारकै कारणले गर्दा कैलाश सिरोहियाजी पक्राउ पर्नुभयो भनेर प्रेस जगतले त्यसबाट प्रभावित हुनुपर्ने कुनै आवश्यकता हो र? निश्चित रूपमा होइन। किनभने यी गम्भीर विषयहरूतर्फ सञ्चार जगतको पनि विशेष ध्यान पुग्न जरुरी छ। हामी विभिन्न खालका अपराधहरूलाई ढाकछोप गर्ने क्रममा पत्रकारितालाई नै विकृत गराइरहेका छौँ। पत्रकारितालाई नै एउटा अपराधीहरूको संरक्षण गर्ने एउटा माध्यम बनाइरहेका त छैनौँ। त्यसतर्फ पनि हामी गम्भीर बन्न जरुरी छ। निर्दोष नफसुन्, दोषीले उन्मुक्ति नपाओस्, तथापि कानुनको सर्वमान्य सिद्धान्त छ, सयौं दोषीहरू उन्मुक्त होउन् तर एउटा पनि निर्दोष व्यक्तिले सजायको भागीदार बन्न नपरोस्। यो कानुनको सर्वमान्य सिद्धान्त हो। यही कानुनको सर्वमान्य सिद्धान्तलाई मध्यनजर गरेर गृह मन्त्रालयले पनि गम्भीरतापूर्वक ध्यान दिन जरुरी हुन्छ। कुनै निर्दोष व्यक्ति दण्डित हुन नपरोस्, बरु सयौं दोषीहरू छुटुन्, निर्दोष साबित होउन्, उनीहरू केही फरक पर्दैन, उनीहरूले एक किसिमको सबक पाइसकेका हुन्छन्। त्यसकारण निर्दोषले दोषी साबित हुन नपरोस् भन्ने तरिकाले पूर्वाग्रह नराखेर छानबिनको दायरालाई अगाडि बढाउन जरुरी हुन्छ र प्रेस जगत निकै गम्भीर बन्न पर्छ कि कसैप्रति पूर्वाग्रहपूर्ण तरिकाले लगातार नकारात्मक समाचार प्रकाशन गर्नु त्यो पत्रकारिताको धर्म होइन, पत्रकारिताको मर्म होइन, पत्रकारिताको आचरण होइन। त्यो पीत पत्रकारिता हो, जसलाई येलो जर्नालिजम भनेर विश्वव्यापी रूपमा मान्यता स्थापित पनि गरिएको छ। त्यही येलो जर्नालिजमको मान्यताभित्र त्यो पत्रकारिता पर्छ। यस्तो पत्रकारिताबाट समाज प्रभावित भइरहेको छ, देश प्रभावित भइरहेको छ र व्यक्तिहरू प्रभावित भइरहेका छन्। यसबाट उन्मुक्ति कसरी पाउने? सबै सचेत बन्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।